नमस्कार, सबैजनालाई स्वागत छ। आज हामी बैंकिङ सेवा अन्तर्गत नेपाल बैंक लिमिटेड तह 4 सहायक पदको सिलेबस र कुनै एउटा टपिकमाथि डिस्कसन गर्नेछौँ। नेपाल बैंक लिमिटेडको भर्खरै मात्र विज्ञापन सम्पन्न भएको छ। त्यस अन्तर्गत सुरुमा चाहिँ हामीले नयाँ सिलेबसको बारेमा केही बुझौँ। सिलेबस चेन्ज भएको छ, तपाईँहरूलाई थाहा छ होला। नयाँ सिलेबसमा र पुरानो सिलेबसमा के चाहिँ अन्तर छ र के थपेको छ भन्ने कुरा डिस्कस गरौँ। नयाँ सिलेबसमा एउटा कुरा के छ भन्दा पुरानो सिलेबसमा तपाईँको 200 + 330 थियो, यो रिटर्नबाट आउँथ्यो तपाईँको, र 30 मार्क्स चाहिँ यो इन्टरभ्यूबाट थियो। पुरानोमा पनि यही थियो र नयाँमा पनि यही थियो। अब यो 200 मार्क्सलाई चाहिँ पार्टिसन पहिला पनि प्रथम पत्र भनेर राखिएको थियो। प्रथम पत्र 100 र दोस्रो पत्र 100 भनेर थियो र यो यसमा चेन्ज भएको छैन, 100 नै हो। पुरानोमा अब चेन्ज भएको पार्टहरू डिस्कस गर्दा जस्तो पुरानोमा पहिलाको सिलेबसमा 20 × 5 थियो, 20 मार्क्सको क्वेसन आउँथ्यो र 5वटा मात्र क्वेसन हुन्थे। सिलेबस प्रथम पत्रमा भएका बुँदाहरूमा लगभग उस्तै उस्तै एक दुईवटा जस्तो फाइनेन्सियल सेक्टर रिफर्म भन्ने अहिले थपेको छ, पहिला थिएन। त्यस्तै एक दुईवटा साना कुराहरू मात्र थप्छन्, तर फर्मेट चेन्ज छ। पहिला 20 मार्क्सको क्वेसन आउँथ्यो मार्क्सको, अहिले यसमा चेन्ज भएको छ। यो अहिले 10 मार्क्सको क्वेसन र 10वटै आउँछन् अनिवार्य। 10-10 मार्क्सको क्वेसन 10वटै गर्नुपर्ने हुन्छ सबै। त्यस्तै दोस्रो पेपरमा पनि अहिले 10 मार्क्सको यही नै छ, 10 मार्क्सको क्वेसन 10वटा नै गर्नुपर्छ। अर्को कुरा भनेको टाइम, प्रथम पत्रको टाइम पहिला, प्रथम पत्र द्वितीय पत्र दुवैको टाइम पहिला 3 आवर्स थियो, अहिले 2 आवर्स 30 मिनट छ, 2.5 घन्टा छ अहिले चाहिँ। पहिला 3 घन्टाको समय थियो, तपाईँले अलिक बढी लेख्न पाउनुहुन्थ्यो, अहिले 2.5 घन्टाको छ। त्यही अनुसार समय व्यवस्थापन एकदम चुनौतीपूर्ण छ। सही समयमा सही कुरा घुसाउनु पर्ने हुन्छ। 10 मार्क्सको लागि दिएको समय जति 10 मार्क्सको लागि छुट्याइएको हुन्छ त्यो समयभित्र तपाईँलाई उपयुक्त कुराहरू, महत्त्वपूर्ण लाग्ने कुराहरू जुन चाहिँ बढी उपयोगी देखिन्छन्, मार्क्स क्यारी हुने खालका सब्जेक्ट म्याटरहरू घुसाउनु पर्ने हुन्छ। त्योहरू यसमा चाहिँ अलिक फोकस गर्नु होला। अनि अर्को कुरा, पहिला चाहिँ प्रथम पत्र भनेर तपाईँले प्रथम पत्रमा सबै एकै ठाउँ हुन्थे, खण्डमा विभाजित थिएन। अहिले खण्डमा छ, दुईवटा खण्ड, प्रथम पत्रमा पनि दुईवटा खण्ड। प्रथम पत्र इकोनोमीको पार्ट, इकोनोमी र म्यानेजमेन्टको पार्ट एउटा छ, यसमा चाहिँ प्रथम पत्र पनि खण्ड क अथवा सेक्सन ए भन्छ, खण्ड क भयो, यसमा पनि यसको खण्ड ख। ल, लोकसेवा आयोगको नियम चाहिँ के छ भन्दा खण्ड कमा आएका प्रश्नको उत्तर खण्ड क कै एन्सर सिटमा गर्नुपर्छ र खण्ड खमा आएका प्रश्नको उत्तर खण्ड खमै गर्नुपर्छ। र अर्को चाहिँ दोस्रो पार्ट, दोस्रो पेपरमा पनि खण्ड क र खण्ड ख छ। यसलाई म फेरि राम्रोसँग बुझाउँछु तपाईँलाई, चेन्ज भएका कुरा र अनि कसरी लेख्ने भन्ने कुरा। दुईटा पेपर छन् अहिले, 10 × 10 100 फर्स्ट पेपर, यो अहिले दिन भयो भने एक दुई दिनपछि अथवा दोस्रो दिन नै अर्को पत्र हुन्छ, त्यसमा पनि यति नै आउँछन्। पहिला 20 × 5 थियो, अहिले 10 × 10, 10 मार्क्सका 10वटा क्वेसन आउँछन् अनिवार्य, सबै क्वेसनको एन्सर अनिवार्य छ। र यसभित्र जस्तो प्रथम पत्र दिनु तपाईँ हलभित्र छिर्नुभयो भने तपाईँलाई दुईवटा क्वेसन सेट आउँछ, दुईवटा एन्सर सिट आउँछन्। दुईवटा एन्सर सिटमा तपाईँले कि तपाईँ खण्ड लेख्नुपर्ने हुन्छ, खण्ड क लेख्नुभयो भने त्यसमा चाहिँ खण्ड क कै क्वेसन एन्सर लेख्नुहोस्, क्वेसनको एन्सर लेख्नुहोस्, र खण्ड खमा खण्ड खकै क्वेसनको एन्सर लेख्नुहोस्। यो नयाँ सिलेबसलाई विचार गर्नुहोला। अर्को चाहिँ महत्त्वपूर्ण कुरा अहिले के चेन्ज भएको छ भन्ने कुरा, पहिलामा र अहिलेमा अलिक सजिलो बनाएको छ यसले चाहिँ। के छ भन्दा पहिला चाहिँ at least two question should be answer in English language भनेर भनेको थियो, इङ्ग्लिसमा लेख्नुपर्ने थियो। अहिलेको नयाँ सिलेबस अनुसार के भनेको छ भन्दा लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा लेख्न सकिन्छ भनेर भनेको छ। भनेको तपाईँले कुनै एउटा ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ, नेपाली मात्रैमा या नेपाली इङ्ग्लिस मिक्स गरेर इङ्ग्लिस मात्रैमा, तपाईँलाई जहाँ उपयुक्त जस्तो ल्याङ्ग्वेजमा उपयोग लाग्छ त्यसै लेख्न सक्नुहुन्छ। पहिला नेपाली मात्र जानेको मान्छेले अलिकति गाह्रो हुन्थ्यो, दुईवटा क्वेसनको एन्सर इङ्ग्लिसमा दिनै पर्ने थियो।
अहिले त्यो छैन, त्यही भएर फुल्ली नेपाली या फुल्ली इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। त्यही भएर यो सुरुमा चाहिँ मैले तपाईँलाई अपडेट गर्न खोजेका तिनवटा चारवटा कुरा है। एउटा यो टाइमको कुरा भयो, टाइम 2:30 आवर्स, 2 घन्टा 30 मिनट, 2 आवर्स 30 मिनट्स। अनि अर्को कुरा भनेको ल्याङ्ग्वेज इङ्ग्लिस अर नेपाली अर दुवैमा गर्न सकियो। पहिला दुईवटा क्वेसनको एन्सर इङ्ग्लिसमा लेख्नै पर्ने थियो, त्यो भएर यो कुराहरूलाई तपाईँले विचार गर्नु होला। यो नयाँ सिलेबस 2075 6 महिना 25 गतेबाट चेन्ज भएको छ। यो नयाँ सिलेबस भनेको अहिलेबाट लागु हुन्छ, 6 महिना 15 गतेबाट चेन्ज भएको नयाँ सिलेबस अनुसार हामीले अध्ययन गर्नुपर्छ। खण्डको सही खण्डको सही खण्डमा लेख्नुपर्छ। जस्तो पहिला चाहिँ फर्स्ट पेपर भनेर एउटा पेपर मात्रै आउँथ्यो, त्यसमा सबै लेख्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ पेपरभित्र तपाईँले आज एक्जाम दिन जानुहुन्छ भने दुईवटा खण्ड हुन्छन्, त्यो जुन खण्डको क्वेसन सोधेको छ त्यही खण्डको एन्सर त्यही एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई मैले बेसी कुराहरू जानकारी दिएँ, 200 मार्क्सको हुन्छ भन्ने कुरा, यिनीहरू जुन जुन कुरा चेन्ज भएको छन् भन्ने कुरा जानकारी दिएँ। अब चाहिँ हामीले अब यसमा यो पाठमा हामीले नेपाल बैंक लिमिटेडको सहायक स्तरमा कसरी तयारी गर्दा नाम निस्किने सम्भावना बढी हुन्छ भन्ने कुरालाई अलिक फोकस गरौँ। जस्तो सहायक चौथो तहमा फुल्ली विषयगत ज्ञान हो जान्नुपर्ने, तपाईँले यो जिके आइक्यूका कुराहरू जान्नु पर्दैन। त्यो भएर लेखन सिपको चाहिँ राम्रोसँग विकास गर्नु पऱ्यो। यसलाई लेखन सिपको विकास 10 मार्क्सको लागि कसरी लेख्ने, कस्ता क्वेसन आउँछन्, कसरी लेख्ने र क्वेसन कस्तो हुन्छन्, कसरी डिल गर्ने। जस्तो 10 मार्क्सको लागि क्वेसन आउँदा नर्मल्ली लोकसेवा आयोगले इक्जाम लिन थालेपछि ट्रेन्ड के छ भन्दा एउटै क्वेसन 10 मार्क्समा नर्मल्ली सोध्दैन, कुनै कनेक्टेड भएको हुन्छ। त्यही भएर त्यो सिलेबसमा दिएको विषयवस्तुमा आफू बुझेर जानुपर्छ। पहिला जस्तो ठ्याक्कै यति मार्क्सको आउँछ भन्ने हुँदैन, बुझेर जानु। जस्तो कुनै क्वेसन 5 मार्क्सलाई आयो भने पनि लेख्न सक्नु पऱ्यो र त्यसलाई 10 मार्क्समा आयो भने पनि डिल गर्न सक्नु पऱ्यो र 2 मार्क्समा आयो भने घटाउन सक्ने हुनुपर्छ। सिलेबसको बारेमा पूर्ण ज्ञान हुनुपर्छ। पहिला मैले भने नि 20 मार्क्सको 5वटा क्वेसन आउँदा जम्मा 5वटा क्वेसनलाई राम्रोसँग तयारी लेख्न सके पुग्थ्यो, तर क्वेसन धेरै हुन्छन् र 10 मार्क्सको भित्रै पनि पार्टिसन गरेर आउने हुनाले सबै सिलेबसको बारेमा, सिलेबसमा भएको टपिकको बारेमा राम्रोसँग आफू बुझेर जानुपर्छ। यो चाहिँ रह्यो के कस्ता क्वेसन आउन सक्छन्, कसरी दिने र के के कुरा अहिले नयाँ सिलेबसमा चेन्ज भएको छ भन्ने कुरा। सहायक स्तर 4 को तपाईँको विज्ञापन प्रदेश अन्तर्गत भएको छ, धेरै धेरै ठाउँमा खुलेको छ। र यसमा एउटा कुरा बिर्सनै नहुने कुरा, नेपाल बैंक लिमिटेडको अरू सिलेबसको भन्दा केही हदसम्म सजिलो लाग्छ, जुन चाहिँ जिके ब्याकग्राउन्डमा हुनुहुन्न, जिके को बारेमा अलिक कम नलेज छ, त्यो जिके पढ्न झ्याउ लाग्ने हुन्छ धेरैलाई, र त्यसलाई सजिलो लाग्छ। र यो सिलेबस भनेको एकदमै सजिलो पनि होइन र एकदमै गाह्रो पनि होइन। मिहिनेत गर्नुभयो भने पासभन्दा हल्का माथि जानुभयो भने पनि नाम निस्किन सक्छ। त्यही भएर गोल्डन अपर्च्युनिटी हो यसको लागि। यो नेपाल ब्याङ्कको अहिले खुलेको विज्ञापन धेरै सङ्ख्यामा खुलेको छ। प्रदेश 3 मा मात्रै 92 त खुल्ला छ, 92 भनेको यो सानो कुरा होइन। त्यही भएर राम्रोसँग तयारी गर्नुहोस्, नाम निकाल्न सक्नुहुन्छ र तपाईँहरूलाई सबैको लागि सुरुमै शुभकामना सबै दिन चाहन्छु, नाम निस्कियोस्। र अब चाहिँ हामी टपिकमा जान्छौँ। अब आजको हाम्रो टपिक के छ त? मैले चाहिँ आज विशेष गरी खण्ड द्वितीय दोस्रो पत्र अन्तर्गत खण्ड खमा रहेको अफिस र एन्ड रेकर्ड म्यानेजमेन्ट भन्ने टपिक छ। अफिस एन्ड रेकर्ड म्यानेजमेन्ट यो टपिकलाई चाहिँ मैले तपाईँलाई इङ्ग्लिसमा लेखे पनि या नेपालीमा लेखे पनि जुनसुकै ल्याङ्ग्वेजमा लेख्न पनि सहज हुने हिसाबले डिल गर्नेछु। यसमा रहेका टपिकहरू office and record management, modern concept, purpose, significance होला, significance, life cycle of record यो भनेर दिएको छ। यो तथा योसँग रिलेटेड अरू अरू कुराहरूमा पनि आज हामीले डिस्कस गर्छौँ। पर्पोज अफ कार्यालय तथा अभिलेख व्यवस्थापनको आधुनिक अवधारणा, महत्त्व, आवश्यकता र यसको जीवनचक्र भनेर दिएको छ। त्योसँग त्यो यसको आसपास रहेर विभिन्न त्योसँग रिलेटेड कुराहरूमा आज हामी डिस्कस गर्छौँ।
र सुरुमा चाहिँ जाउँ अफिस र अफिस म्यानेजमेन्टतिर, कार्यालय तथा कार्यालय व्यवस्थापन। यसमा चाहिँ हामीले के पढ्छौँ? अभिलेख व्यवस्थापनको अर्को टपिकमा डिस्कस गरौँला। र अहिले चाहिँ हामी जाउँ office and record management, office म्यानेजमेन्टतिर जाउँ। यसमा चाहिँ हामीले डिस्कस गर्ने टपिकहरू कार्यालय के हो, अवधारणा। यसमा मोडर्नतिर जान्छ है, मोडर्न कार्यालय अनि कार्यालयको महत्त्व, उद्देश्य, आवश्यकता, त्यो नै भयो। अनि मेन भनेको कार्यालयका कार्यहरू, कार्य, यो कार्यालय भयो, यति तिनवटा। अब जाउँ, हामी जान्छौँ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट भनेको के हो, अवधारणा। त्यसपछि जान्छौँ महत्त्व, कार्यालय व्यवस्थापनको महत्त्व। त्योभन्दा अगाडि कार्यालय व्यवस्थापनका विशेषताहरू पनि हेर्छौँ हामीले। विशेषता तपाईँलाई यसमा सकेसम्म भ्याएसम्म फर्मुला वाइज एकचोटि तपाईँले टक्कै आयो भने विशेषता के भनेर सोध्यो भने टक्क आफूले 5-7 वटा बुझाएर तत्कालै याद गर्ने टाइपका मैले दिने प्रयास गर्छु। अनि यसपछि अर्को चाहिँ अलिकति महत्त्व, यो कार्यालय व्यवस्थापनको महत्त्व आइहाल्यो, व्यवस्थापनको महत्त्व आवश्यकता भइहाल्यो। अनि यसपछि कहिलेकाहीँ आउँछ भने कार्यालय कार्यविधि पनि आउने गरेको छ। कार्यालय कार्यविधि भनेको के हो र यसमा कार्यालय व्यवस्थापन र कार्यविधिमा समावेश हुने विषयहरू के के आउँछन्, के के चाहिँ पर्छन् कार्यालय व्यवस्थापन अथवा कार्यालय कार्यविधिमा के पर्छन् भन्ने कुरा भयो। अनि वर्तमान अवस्था के छ, वर्तमान अवस्था अथवा समस्याकै रूपमा पनि हेर्न सकिन्छ यसलाई कार्यालय व्यवस्थापनमा। यो टपिकहरूमा आज हामीले नर्मली हेर्ने चाहिँ यो 9 टपिकको आसपास रहेर office management, office and record management छ, त्यही अन्तर्गत अफिस म्यानेजमेन्टका पार्टहरू यिनीहरू छन्, यीहरूको बारेमा हामीले डिस्कस गर्छौँ।